काँचुली
मुखमा मेरो पान छ, तरुणीतिर ध्यान छ।
होइन, उता कपालतिर ध्यान छ।
शारीरिक सुख पनि त चाहियो नि मेरो राजा। तिमीले जस्तो तृप्त कहाँ त्यो सागरले पार्न सक्छ र? साह्रै लुज छ त्यो साला लुजर।
पिरतीको धारले रेटो कलेजीको कुना कुना रेटी रेटी, ऐ मुटुमा मायाले झस्कायो।
डाइरेक्टर साहबले एक्टिङ गरेको चाहिँ पैसा दिनुभएको दिनु भन।
दिन्छु भन्नुभएको छ।
तिमी छौ र पो म हाँस्न सक्याछु, तिम्रो याद छ र पो म बाँच्न सक्याछु। दिएर जोस जति दिनुभयो त्यति हात थापेर गएको छु।
मेरो त फिल्मै मेरो पेन्डिङमै हुन्छ नि।
ओके, सबैजना काँचुली टिमलाई स्वागत छ। फर्स्टमा डिरेक्टर साहबबाट नाम पनि भनिदिउँ न।
धन्यवाद।
अब
म शङ्कर अधिकारी घायल।
घायले हो तपाईँ, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो कला राई।
अलिक ठुलो स्वरले बोलिदिनुहोस्, माइक टाढा छ, म नजिक आउनु पनि सक्दिनँ।
नमस्ते, मेरो कला राई।
नायिकाजी यति राम्रै हुनुहुन्छ, म अलिक टाढामा।
सम्पूर्णमा नमस्कार, म अञ्जना ज्योति।
अञ्जना जोशी,
ज्योति
ज्योति, हजुर
ज्योति, अञ्जना ज्योति गायिकाको नाम।
नित्या शिव नमस्ते।
नमस्ते, म रामशरण खत्री।
खत्री, खत्री काँचुली टिम चाहिँ खत्रै रहेछ है।
खत्री।
काँचुली
मुखमा मेरो पान छ, तरुणीतिर ध्यान छ।
होइन, उता कपालतिर ध्यान छ।
पान खानुभयो, पान खानुभयो त।
होइन, त्यही भएर यो हाम्रो प्रसन्नजीले सोध्नुहुन्छ भने अघि नै थुकेर आएको हो।
रिलिज डेट है।
यो श्रावण 24 गते रिलिज छ। मैले लेखन निर्देशन गरेको काँचुली मुभी कला राई प्रस्तुतकर्ता हुनुहुन्छ। अञ्जना ज्योति यो चलचित्रबाट डेब्यू हुँदै हुनुहुन्छ। नित्या सेवा नेपाली चलचित्र इतिहासमा एउटा नयाँ कुरा नै भनौँ, एउटा गायिकाको तिन तिनवटा गीत रहेको चलचित्र हो काँचुली। रामशरण खत्री एउटा उहाँको पृष्ठभूमि अर्कै छ, तर त्यो पृष्ठभूमिबाट अलग रहेर पनि उहाँको कलाकारितामा एकदम लगाव भएको भएर मसित पहिले सर्ट मुभी म्युजिक भिडियोमा काम गरिसक्नु भएको थियो र यो रामशरण खत्रीलाई पनि समेट्ने प्रयास गरेको छ काँचुली मुभीले।
ओके, प्रस्तुतकर्ता चाहिँ तपाईँ प्रोड्युसर हो।
हजुर,
कति लगानी गर्नुभयो?
हाम्रो मुभी त्यस्तो खासै धेरै बिग बजेट त होइन, नर्मलै छ होइन। अब मुभीलाई चाहिने जति चाहिँ हामीले कुनै कम्प्रोमाइज गरेको छैन। जस मुभी हेर्न लायककै छ।
मान्छेले करोडको बजेट भन्छन् होइन, 2 करोडको बजेट भन्छ, छैन।
नै हाम्रो करोडको छैन, म डाइरेक्टली कुरा गर्छु, हाम्रो करोडको होइन होइन। अब जस स्टोरीले मागे जति हामीले कुनै कम्प्रोमाइज गरेको छैन, राम्रै छ मुभी, ठिकै छ।
त्यो टिमै देखेर थाहा हुन्छ कम्प्रोमाइज गरेको छ कि छैन भनेर।
हजुर
अब दर्शकहरूले हलमा है
हजुर, अब हलमा 24 गते रिलिज भइरहेछ, हलमा गएर हेर्नु छ।
रिलिज हुँदैछ।
हजुर,
ओके, नायिकाजी यति राम्रै हुनुहुन्छ, पहिलो डेब्यू चलचित्र हो, कसरी अवसर जुट्यो तपाईँलाई?
हजुर। मलाई चाहिँ म मिस हिमालयन पेजेन्टमा एउटा मोडलिङ गर्दै थिएँ अनि त्यसबाट फर्स्ट रनर अप भएँ। त्यसबाट उहाँबाट कला दिदीको हातमा पुगेँ अनि उहाँले नै अनि यता डेब्यू गराउनु भयो।
उहाँ हातमा पुग्नु अनि खुट्टामा आइपुग्नु,
खुट्टाले हिँडेर आएको
खुट्टाले हिँडेर आउनुभयो अनि यहाँ खेल्नुभयो फिल्म।
हामीलाई पनि एउटा अलिक
कतिको आश गर्नु भएको छ पहिलो आफ्नो डेब्यू चलचित्रबाट?
छ अब एकदमै अनुभवी डिरेक्टर सर, प्रड्युसर म्याम, उहाँहरूसँग काम गरेको छु होइन। उहाँहरूले मायाले गराउनु भएको छ, त्यही भएर आशा छ।
गायिकाजीको त आश नआउने कुरै भएन, तपाईँको पनि आशा कति छ भनिदिनुहोस्।
मेरो त आशा अब यस्तै हो। अब यो फिल्मी, अब हाम्रो यो काँचुली मुभी सँगसँगै अरू फिल्म पनि लाग्दैछ। अब राम्रो होस् आशा चाहिँ छ नै। अब
ओके, अब यो बत्ती पनि आउने जाने गरिरहेको छ, यो के के के?
काँचुलीको झट्का हो कि
ओके, हाम्रो कलाकारबाट खत्रीजीबाट होइन केही हामी काँचुली फिल्मको डायलगहरू अभिनयहरू सुनौँ अलिकति।
हजुर, काँचुली फिल्म
लाज नभएका अवस्था रानु।
यताबाट एक्सन कट नभनेको यताबाट आउनु नआउने हो कि ल भनिदिनु।
ल रेडी क्यामेरा आर्टिस्ट मोड
लाज नभएका अवस्थाहरू।
कस्तो हुन्छ म अलिकति प्रश्न दिन्छु।
हजुर,
प्रसन्न
लाज एकछिन, लाज नभएका लवस्ताहरू है, गायिकालाई गीत गाउनलाई टिचर भन्दा पनि सानो गाइदिनुहुन्छ, कलाकारलाई अब हुन्छ नि एक्टिङ मन लाग्छ। लाज नभएका ल, यो मलाई गाली गरे हो कि तपाईँले डायलग भन्नुभयो?
होइन, उहाँको डायलगै छोटो छोटो मात्रै छ।
डाइलग भनेको।
डायलग भनेको
नै, अब हिरोइनले चाहिँ अलिक लामो भनिदिन्छ, हिरोइनलाई सोध्नु।
कस्तो छ भनेदेखि खुलेआम चोरमा एकजना युवा युवतीहरू सेक्स गरिरहेको मोडमा प्रहरीले एरेस्ट गर्दाखेरि उहाँले कठालो समातेर उठाउँदाखेरिको डायलग हो त्यो।
तपाईँ पुलिस हो?
हजुर, म पुलिस हो।
काँचुलीमा।
पुलिस
पुलिस हो,
हल्ला
असहाय, पुलिसको असहाय हो म।
असै हो, त्यही त ड्रेस।
ए।
तपाईँ सिभिलमा हुनुहुन्छ आज?
हजुर, म त्यति बेला त्यो फिल्ममा मात्रै हो असै होइन, फिल्ममा।
ए फिल्ममा मात्रै? म त तपाईँ को भन्दाखेरि म पुलिस हो भन्दाखेरि ड्रेसमा पनि छैन, छक्क परिरहेको थिएँ। अब ओके असै यो पुरै टिमै रमाइलो छ है तपाईँहरूको?
रमाइलो कस्तो छ भनेदेखि एउटा देह व्यवहार गर्ने युवतीलाई एउटा प्रहरीले गएर एरेस्ट गर्ने सिन छ। त्यही एरेस्ट गर्ने बेलामा केटालाई कठालामा समातेर उठाएपछि सम्म उठाउनुहुन्छ, त्यो बेलामा त्यो डायलग हो उहाँको।
तपाईँ आफूले चाहिँ खेल्नु भएको छ छैन?
मैले अरूलाई प्रस्तुत गरेको छु, आफू प्रस्तुत भएको छुइनँ।
त्यही त, अब हिरै देखिनुहुन्छ फेरि तपाईँ पनि खेल्नु भएको छ कि भन्ने कुरा नि त।
यस्ता हस्तीहरूलाई नेपाली रजतपटमा निम्त्याउँदैछु। 6जना नयाँ आर्टिस्ट काँचुली मुभीले नेपाली रजतपटमा ल्याउँदैछ। नाम लिइदिउँ होइन यो मिडियाबाट, एमएमएस इन्टरटेनमेन्ट र कोचे नेपालबाट दीपक कुमार राई, भूमा सापकोटा, अस्मी थापा, राजन श्रेष्ठ, गोविन्द लामा र सँगै हुनुहुन्छ अञ्जना ज्योति। 6जना आर्टिस्टलाई नेपाली रजतपटमा काँचुली मुभीले डेब्यू गराउँदैछ।
ओके, अब यो डिरेक्टर साहबसँग मलाई त्यति धेरै कुराकानी गर्न मन लाग्दैन, अगाडि यति राम्रो हिरोनी भइसकेपछि होइन। यो अञ्जना है तपाईँको नाम, त्यसपछि ज्योति, यो पछाडि ज्योति चाहिँ किन हाल्नु भएको, यति राम्री भएर हो?
होइन,
यहाँ लाइटै बाल्न परिरहेको छ
सबैभन्दा उज्यालो छ।
टल्किएको छ है
अजनबी तर राम्री भनेको हो के।
नामै तपाईँको ज्योति कास्ट,
काष्ट ज्योति हो भइसक्यो।
खास ज्योति हो
फेरि म ज्योति भन्ने बित्तिकै मगरतिर जान्छु कि। तपाईँको के छ फिल्ममा डायलगहरू केही भन्न मिल्छ?
एउटा डायलग उहाँको भाइरल भएको छ अहिले,
फेरि अहिले तपाईँको डायलग अघि उहाँ छोटो छोटो नहोस्, अलिकति लामो लामो
होइन लामो छ, लामो छ उहाँको डायलग, उहाँको डायलग लामो छ। एउटा परिवेशमा उठ्छ, त्यो परिवेश चाहिँ अहिले नखोलाउँ होइन, संवाद चाहिँ भन्नु त पुरै।
भनिदिउँ।
भनिदिउँ जाओस्।
शारीरिक सुख पनि त चाहियो नि मेरो राजा, तिमीले जस्तो तृप्त कहाँ त्यो सागरले पार्न सक्छ र, साह्रै लुज छ त्यो साला लुजर। Thank you.
अब म नसक्ने भएँ। यो मुभी चाहिँ खासमा के को स्टोरी हो?
यो संवादले पुग्यो, प्रसन्न रिमालको बोली बन्द भयो। कस्तो हुन्छ भनेदेखि म अलिकति स्टोरीमा खुलौँ होइन, पर्सि मुभी लाग्दैछ। श्रीमान विदेशमा गएर दुःख पसिना गरिरहेछ, श्रीमती नेपालमा मोज मस्ती गर्दै हुनुहुन्छ। नेपालमा मोज मस्ती गर्ने युवतीको भूमिका निभाउनु भएको छ उहाँले। अनि यो म्यासेज के छ भनेदेखि पैसा मात्रै सबै चिज होइन, शारीरिक सुख पनि चाहिन्छ भन्ने परिवेशमा यो संवाद आएको हो।
फाइनली भन्नुपर्दा भन्दाखेरि यो फिल्म अलिकति सेक्सुअल पार्टमा पनि गएको छ।
त्यो त एकदम प्राकृतिक then हो, सेक्स नभइकन संसारै चल्दैन। हरेक चिजमा हरेक प्राणीमा सेक्स हुन्छ, त्यो सेक्सलाई लिने कसरी भन्ने कुरा आउँछ प्रसन्नजी। काँचुली मुभीले एउटा देह व्यापार गर्ने युवतीको कथा उठाएको छ। श्रीमान विदेश गएको छ, श्रीमती नेपालमा बसेर अरूसँग मोज मस्ती गरिरहेको छ, त्यसको कथा उठाएको छ होइन। एउटा सत्य घटनामा आधारित हो। त्यो नेपालमा बसेर मोज मस्ती गर्ने युवतीको कथा उहाँमा प्ले गराएको छु मैले।
अलिकति यो उहाँको जुन
संवाद छ नि, अलिकति संवाद भाइरलै भएको छ। अहिले मैले प्रोमोमा पनि यो संवाद राखेको छु भनेपछि उहाँलाई धेरैवटा मिडियाले फलो गरे है यो डायलगमा। त्यो यो डायलग सुन्ने बित्तिकै मान्छेलाई अलिकति सोच्न विवश बनाइदिन्छ मुभी कुन प्याटर्नमा छ भन्ने कुरा। तर काँचुली भनेको फेरिने हो होइन, फेरिने हो। त्यसरी नै जसरी मैले एउटा स्लोगन बनाएको छु, जसरी मौसम बदलिन्छ बादलले रङ्ग फेर्छ, त्यसै गरी फेरिन्छ मानिसको जिन्दगीमा काँचुली। स्लोगन छ हाम्रो मुभीको। उहाँले काँचुली फेर्नु भएको छ मजाले।
नायिका देखेँ म एज अ अगाडि भएर नायक नल्याउनु भएको भए को छ यसमा हिरो चाहिँ?
अब प्रेजेन्टर नै यति राम्रो भएपछि नायिकाको अगाडि किन नायक ल्याउनु त?
कतिको अब हुन्छ नि आश, सबैबाट आश हुन्छ।
हुन्छ।
मैले पनि अब आफूले केही काम गरेँ भने धेरै आशा गर्छु म, राम्रो काम गरेको छु भने मैले पक्कै पनि राम्रो काम देखिएको छ तपाईँहरूको आशा कहाँसम्मको गर्नुभएको होला? अब अनि त्यसपछि अर्को क्वेसन पनि जोड्न चाहेँ, यो फिल्मसँग अरू कुन कुन फिल्म पनि जुट्दैछन् थाहा छ?
अब अरू
होइन एकछिन एकछिन, म कसलाई सोधौँ कसलाई सोधौँ भइरहेको। ओके, हाम्रो यहाँ निर्माताज्यूलाई सोधौँ, तपाईँ बोलेको बोलै गरिदिने, अरूलाई नदिने,
हुन्छ, हाम्रो यसपालि चलचित्र तिनवटा चलचित्र मुभी आइरहेछ।
अहिलेसम्म दुईवटा हो,
जस हल्ला चाहिँ तिनवटाको छ होइन, अब
अरू फिल्मको नाम नभनौँ, हामीसँग कोही आउँदै हुनुहुन्छ
तिनवटा आइरहेको छ।
अरूले नभन्नु भन्नुभएको छ, ओके आफ्नै मात्रै भन्नु आज।
आज आफ्नो मात्र हाम्रो मुभी भन्नुहोस्।
हाम्रो त काँचुली छँदैछ नि होइन, 24 गतेबाट रिलिज भइरहेछ। अब दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ भनेर अब पछि नै थाहा हुन्छ। अहिलेसम्म चाहिँ हामीले दिनुपर्ने र हामीले समाजमा घटिरहेको घटनामा समेटिएको मुभी हो यो। एउटा मात्रै स्टोरी छैन हाम्रो मुभी। हाम्रो समाजमा जति पनि मान्छेहरूले रियालिटीमा जति मान्छेहरूको सत्य घटना हुन्छ त्यस्तै सत्य घटनामा आधारित मुभी हो। हाम्रो चलचित्रले इन्टरटेनमेन्ट मात्रै नदिएर एउटा म्यासेज दिने खालको चलचित्र छ। यहाँहरूले हेरिदिनु भयो भने पक्कै पनि मन पराउनुहुन्छ होला भन्ने पुरा आश लिएको छु।
फेरि कस्तो हुन्छ भने पैसो के पैसो धन देखेपछि महादेवको पनि 4-5 नेत्र बल्छ नि, पहिला 3 नेत्र बल्थ्यो होइन।
हो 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 हजुर।
अब पैसा यो प्रड्युसरहरू चाहिँ कस्तो हुन्छ भने अगाडि चाहिँ पुरै हुन्छ नि हाँसेको ताउ ताउ गरेको छ फिल्म हलमा लाग्छ नि, त्यसपछि सुस्ताएको खबर पनि धेरै सुनेको छ।
नै त्यस्तो छैन। मेरो अब योभन्दा अगाडि पनि दुईवटा मुभी रिलिज भइसकेको छ।
ए त्यो मुभीको नाम सुन्नु न, अगाडि पनि गर्नु।
फर्स्ट मुभी चाहिँ मेरो झमक बहादुर हो। ए नाइन, झमक बहादुर
ओहो झमक बहादुर,
मुक्ति हो,
मुक्ति हो, मुक्ति।
ए ए
त्यसमा अब पुरानै आर्टिस्टहरू हुनुहुन्थ्यो। अब त्यसमा चाहिँ दिलीप रायमाझी हुनुहुन्थ्यो, त्यसले पनि राम्रो नै यो व्यापार गरेको थियो।
अह
त्यसपछि झमक बहादुर चाहिँ हाम्रो टिमवर्क गऱ्यौँ मैले, मेरो मिस सिङ्गर प्रड्युसर होइन, उहाँ मिन कुमार तामाङ हुनुहुन्थ्यो, त्यसमा मिलेर गरेको थियौँ। त्यसमा एज अ आर्टिस्ट भएर मैले पनि खेलेको छु, राम्रै गरेँ त्यसले पनि। अनि त्यसपछि मैले बनाएको मुभीहरू भनेको अझै 3टा पेन्डिङमा छ।
अह
अब त्यसपछि गरेको भीमसेन हो, भीमसेन अब रिलिज गर्नु बाँकी नै छ। अनि सत्यम शिवम सुन्दरम, अब त्यसको पनि मङ्सिर उहाँै हुनुहुन्छ डाइरेक्टर सत्यम शिवमको चाहिँ मङ्सिर 13 गतेको डेट ल्याएको छौँ, त्यसको पनि अब त्यो पनि रिलिज गर्ने हो।
13 गते डेट तोक्यो,
अब जस रिलिज भएको मध्ये चाहिँ यो तेस्रो चलचित्र हो, अझै पनि 3टा पेन्डिङमा छ। अब त्यो पनि ल्याउने हो, न्यू प्रोजेक्ट पनि गर्ने हो। यो एउटा गरेर आलस्य भएर चुप लागेर नबस्ने हो, काम
चुप लगाएर बसिँदैन।
त्यसो पैसा आइरहेछ,
चाहिँ गर्ने। आउने जाने भइरहेछ त्यस्तै हो।
आउने होइन त,
अब बनायो, बनाउँदाखेरि जान्छ होइन, अब रिलिज गऱ्यो पछि अब नेपालमा मात्रै सो गरेर सकिँदैन, विदेशतिर पनि सो गर्नुपर्छ भन्ने विचार गरिरहेको छौँ हामीले।
पैसा हातमा चाहिँ परेको छ कि नआइकन भन्नु त।
चलचित्रबाट अलिअलि अब जति खर्च गरेको छ त्यति नै त खासै त्यो जति खर्च भएको छ त्यसको जस 100मा 80% जति चाहिँ आएको छ।
अलिअलि पऱ्यो।
ओके, गायिकाहरू चाहिँ फिल्ममा प्रड्युसर हुँदैनन् रे। म फेरि खत्री सरपट्टि गएँ, तपाईँ पनि प्रड्युसर हो फिल्मको?
होइन, प्रड्युसर होइन, छैन छैन,
होइन, एक सुको पनि लाइन गर्नुभएको छैन। डाइरेक्टर साहबले एक्टिङ गरेको चाहिँ पैसा दिनुभएको दिनु भन।
दिन्छु भन्नुभएको छ, दिन्छु भन्नुभएको छ, दिनु सक्नु भएको छैन, दिन्छु भन्ने छ।
सक्नु भएको छैन।
त्यसो भए बोनसमा पाउनुहुन्छ तपाईँलाई फिल्म।
हजुर, ब्याज पनि आउँछ मलाई, ब्याज पनि आउँछ।
गायिकाज्यूले चाहिँ के छ, तिनवटा गीत गाउनु भएको छ,
हजुर,
पारिश्रमिक।
आर्थिक पारिश्रमिक कतिको आयो?
अब आर्थिक भन्दा पनि अब दिएर जे होस् जति दिनुभयो त्यति हात थापेर गएको छु।
अब बोनसमा फिल्म रिलिज भएपछि प्लानिङ होला नि त होइन?
होइन, मेरो चाहिँ फिक्स नै हो, जुन दिन गएँ त्यही दिन नै हो।
ल यो अब यो माहौल तातिरहेको बेलामा गायिका यहीँ हुँदै हुनुहुन्छ, दुई लाइन गाए गीत जाओस् नि त।
दुई लाइन होइन चार लाइन सुन्ने, म पहिला नायिकापट्टि लाग्छु।
मेरो त फिल्मै मेरो पेन्डिङमै हुन्छ नि।
फिल्म पेन्डिङमा छ पैसा, निर्माताले पैसा कति?
निर्माता अब यति राम्री छेउमै हुनुहुन्छ, पक्कै दिनुहुन्छ होला नि त।
ओके, अब हामी धेरै कुराकानी गर्दैनौँ, धेरै रमाइलो भइरहेछ। हामी गीत सुन्छौँ, त्यसपछि अन्तिममा के के भन्न मन छ भन्दा हुन्छ, अर्को फिल्ममा भेटौँला।
हवस् हवस् हवस्।
तपाईँको अब दुई लाइन होइन चार लाइन सुन्ने,
अब यो काँचुली मुभीको चाहिँ के भन्छ लभ सिङ्गर होइन, गाउँछु, किन गाउँदिनँ, बल्ल बल्ल गाउन पाएको गाइहाल्छु नि, तर धेरै चाहिँ गाउँदिनँ, थोरै गाउँछु।
गाउँदिनँ भन्नुहुन्छ होला, गाउनै पर्छ आज।
पिरतीको धारले रेटो कलेजीको कुना कुना रेटी रेटी, ऐ मुटुमा मायाले झस्कायो। पिरतीको धारले रेट्यो कलेजीको कुना कुना रेटी रेटी, ऐ मुटुमा मायाले झस्कायो। पिरतीको धारले रेट्यो।
म जोडिन चाहेँ पिरतीको धारले रेट्यो कलेजीको कुना कुना, म मेरो गीत मेरै सङ्गीतमा यसमा फिचरिङ हुनुभएको छ शुभेच्छा थापा र राजन महर्जन। यो चलचित्रको एउटा आश बोकेको गीत हो यो पनि। र म फेरि जोडिन चाहन्छु, गायिका यहीँ हुनुहुन्छ, प्रस्तुतकर्ता यहीँ हुनुहुन्छ। हामीले काँचुली मुभीमा एउटा नेपालमा मलाई जहाँसम्म लाग्छ पहिलो प्रयोग गरेका छौँ, तिमी साथ छौ र पो म जल्न छोडेको छु, तिम्रो हात छ र पो म ढल्न छोडेको छु। केटा पुरै हाई रेन्जमा गएर गएको छ, केटी पुरै लो रेन्जमा गएको छ। एकपल्ट उहाँकै आवाजबाट सुनौँ न।
तिमी तिमी साथ छौ र पो म हाँस्न सक्या छु, तिम्रो याद छ र पो म बाँच्न सक्या छु, तिमी साथ छौ र पो म जल्न छोड्या छु, तिम्रो याद छ र पो म ढल्न छोड्या छु।
एउटा प्रयोग अहिले सुन्नुभयो, पुरै लो रेन्जमा केटीको आवाज सुन्दाखेरि अर्कै सुनिन्छ। यो लो रेन्ज भएको, रेन्ज लो भएको भएर भोइसै अर्को आउँछ यसमा। त्यस कारणले थाहा नहुने मान्छेले कस्तो नजाउने गायिका भन्न सक्नुहुन्छ कि किन जो अडियन्सहरूलाई थाहा आउँछ छैन, बिग्रेको स्वर भन्न सक्नुहुन्छ, किनभने कि रेन्ज नपुगेको हो यो, एकदम लो रेन्जमा गाउनु परेको भएर आवाज अर्कै आउँछ यसमा। त्यसो भएर नेपालमा पहिलो प्रयोग हो। केटा पुरै हाईमा छ, केटी पुरै लोमा चाहिँ एउटा प्रयोग गरेको छौँ। नित्या शिवा र राजेन्द्र बजगाईको आवाज छ, गीत मैले लेखेको, राजेन्द्र बजगाईको सङ्गीत हो। यो एउटा प्रयोग गरेको छौँ। एउटा राम्रो चिज बजारमा ल्यायो भने पक्कै पनि जान्छ भन्ने कुरा दर्शक श्रोताहरूले माया गरिदिइराख्नु भएको छ, खुसी लागेको छ।
ओके, अब हामी अन्तिममा छौँ। बत्ती पनि अन्तिममा अघि स्टार्टिङमा नै प्ले गरेको थियो, अहिले पनि प्यालेक प्ले गरिरहेछ गर्न चाहिँ यो गुड लक हुनसक्छ।
गुड लक हुनसक्छ।
एकदमै wish you all the best. र अन्तिममा चाहिँ एक मुष्टमा तपाईँहरूले एक सबैजनाले एउटै स्वरमा केही भनिदिनुहोस्।
यही साउन 24 गते मुभी काँचुली।
24 गते